धेरै ग्याप पश्चात फेरि यो सञ्जीवनी सेवा जुन कोभिडको टाइममा हामीले कोभिडमा काम गर्दाखेरि पब्लिक र हस्पिटलको एउटा ग्याप बनिसकेको थियो। कोभिडले फियर डेभलप गरेको थियो र कोभिड र हस्पिटलको एउटा ग्याप बनिँदा यो सञ्जीवनी सेवा हामीले जब जी टी एमा नोमिनेटेड चेयरम्यान थिएँ त्यति बेला यो ब्रिजको रूपमा काम गर्नुलाई हामीले सञ्जीवनी सेवा स्टार्ट गरेको थियौँ र त्यति बेला राम्रै थियो। कोभिडको टाइममा सञ्जीवनी सेवाले राम्रै काम गरिरहेको थियो र जब जी टी ए फेरि एडमिनिस्ट्रेटरको हातमा गयो र सञ्जीवनी सेवा त्यहाँदेखि बन्द भएर गएको थियो र फेरि आजदेखि हामीले जी टी ए हाम्रो हातमा आएपछि फेरि आजदेखि हामीले सञ्जीवनी सेवा सुरु गर्ने सोच बनायौँ र यस प्रोग्राममा उपस्थित जी टी ए सभाका चेयरम्यान, एक्जिक्युटिभ सभासदगण, जी टी एका सबै मेडिकल टिम, डाक्टर्स, नर्सेस अनि धेरै व्यस्तता रहेका हाम्रा सिलगढीका सबै नर्सिङ होमका वरिष्ठ डाक्टरगण, मेडिकल कलेजबाट आउनुभएका मभन्दा अघिका वक्ता, सुपरिन्टेन्डेन्ट सबैलाई म धन्यवाद दिन्छु। तपाईँहरूले जुन यो सञ्जीवनी सेवा हामीले सोच बनाएको थियौँ त्यसमा तपाईँहरूले अझ हाम्रो ऊर्जा बढाउन तपाईँहरू आइदिनु भयो, किनभने तपाईँहरू बिना यो मेडिकल क्याम्पै सक्सेस हुँदैन। हामी त एउटा प्लेटफर्म बनाइदिने मात्रै हो र तपाईँहरूले बेसी समय दिनुभयो, किनभने तपाईँहरू कति व्यस्तता हुनुहुन्छ त्यो हामीलाई याद छ। किन मैले हेरेँ सिलगढीको अब जति पनि मेडिकल प्रोफेसनमा सबै हस्तीहरू मैले यहाँ आज मिरिकको सञ्जीवनी क्याम्पमा देखेँ र उहाँहरूलाई पनि आफ्नो व्यस्तता समयबाट पनि सेवा गर्नु आइदिनु भएको धेरै धेरै धन्यवाद दिन चाहन्छु र अगाडि पनि तपाईँहरूसँग यस्तो एक्सपेक्टेसन हामी राख्छौँ। र अब यो क्याम्प चालु भइसक्यो र साह्रै लामो बोल्नु भन्दाखेरि यो मेडिकल सेवा दिएको नै राम्रो हो। र आगामी दिनमा पनि यो मेडिकल क्याम्प खरसाङ, कालिम्पोङ, दार्जिलिङ, मिरिक सबैतिर हुन्छ र यो कन्टिन्यू प्रोसेसमा रहन्छ। र हामीले यो व्यवस्थामा बसेर सबैभन्दा हामीले भोग्दै गरेको चिज, हाम्रो मान्छेहरूले भोग्दै गरेको चिज सबैभन्दा गाह्रो नै मेडिकल चिज हो। जति पनि बिमारीहरू हुन्छ हाम्रो पहाडमा, इकोनोमिकली हामी विक छौँ कतिवटा ठाउँमा, सरकारले मेडिकल कलेज बनाइदिएको छ, प्राइभेट डक्टर्सहरूले नर्सिङ होम बनाइदिनु भएको छ, तर काहीँ न काहीँ हाम्रो मान्छेहरूलाई ल्याङ्ग्वेज प्रब्लम भएर सिलगढीमा गएर पैसा हुँदैन पनि नर्सिङ होममा जाँदाखेरि यहाँबाट डिस्चार्ज दिएपछि मिसलिड भइरहेको हुन्छ बाटोमा। र त्यसको लागि हामी सिलगढीमा नर्सिङ होममा जानेको लागि एउटा भिन्दै हेल्प डेस्क बनाइदिएको हुन्छौँ, जो हाम्रो मान्छेहरू मिसगाइड नहोस्, पहिला त्यहाँ गएर डक्टरसँग कनेक्ट भएर कुन बिमारी कुन चाहिँ नर्सिङ होममा जानुपर्ने त्यो पहिला हामी एडभान्स हामी दार्जिलिङ मोडमा हामीले एउटा अफिस खोलेर हेल्प डेस्क बनाउने तय गरेको छौँ, छिट्टै गर्छौँ। र मेडिकल कलेजमा पनि हाम्रो सुपरलाई धन्यवाद दिन चाहन्छु, उहाँले हामीले स्पेस बनाइदिनु भएको छ, त्यहाँ पनि हाम्रो मेन्टेनेन्सको काम सकिसकेको थियो, त्यहाँ पनि एउटा हेल्प डेस्क खोलिन्छ जहाँबाट यहाँ गभर्मेन्ट हस्पिटलले रेफर गरेर मेडिकल कलेजमा जाँदाखेरि हाम्रो मान्छेहरू मिसगाइड हुन्छ। त्यहाँ पनि गएर बिचराहरू कहाँ जाने, कसलाई भन्ने, कसरी भन्ने, त्यहाँ हामी अत्तालिरहेको हुन्छौँ। हेर्नुहोस्, त्यो सरकारले पनि फ्री अफ कस्ट धेरै गरिरहेको हुन्छ र त्यो चिज उपलब्धि गर्ने हामीले चाहँदा चाहँदा पनि सक्दैनौँ हामी। हेर्नुहोस्, हाम्रोमा ल्याङ्ग्वेज प्रब्लम छ अनि पहाडको मान्छे हामी सोझा सोझो हुन्छौँ, दार्जिलिङबाट काटेपछि हामी अत्तालिनु थाल्छौँ। हेर्नुहोस्, त्यो हाम्रो नेचर हो। अब र त्यो नेचरलाई चाहिँ हामीले हेल्प गर्नुको लागि चाहिँ दुईवटा सिस्टम रेडी गर्दैछौँ र दुईवटा सिस्टम छिटै सुरु हुन्छ। अनि छिटै म अब सबै नर्थ बङ्गाल सिलगढीको हाम्रो मेडिकल प्रोफेसनको जो पनि प्रोपाइटर हुनुहुन्छ, डक्टर हुनुहुन्छ, उहाँहरूसँग बसेर एउटा जी टी एसँग नेगोसिएसन गरेर या जी टी ए वासीलाई केही सिस्टम बनाएर कहीँ डिस्काउन्ट गर्ने, किनभने बिन्नी भाइले भने जस्तो एकजना आउँछ फोन गर्छ डिस्काउन्ट गरिदिने माग्छ, अर्को आउँछ फोन गर्छ डिस्काउन्ट गर्ने माग्छ, तर एउटा सिस्टमै बनायो भने त्यो सिस्टममा चल्नु सजिलो हुन्छ। त्यसको लागि म उहाँहरूसँग बसेर मैले रिक्वेस्ट गर्नुपर्छ, किन उहाँ पनि एउटा प्रोफेसन हो, बिजनेस हो, त्यसलाई हामीले बुझेर सम्झेर नै काम गर्नुपर्छ। र मिरिकवासीलाई अब अघि हाम्रो सिएमओले भने जस्तो तपाईँहरूलाई धेरै खुसीको खबर छ। मिरिक सब डिभिजन भइसकेपछि तपाईँहरू अझै पनि ब्लक लेभल हस्पिटल नै तपाईँहरू सर्भिस पाइरहनु भएको छ। तर अब तपाईँहरूको ठिकै छिटै हाम्रो तपाईँहरूको अपडेट भएर यो सब डिभिजन हस्पिटलमा आउने नयाँ सालको तपाईँहरूलाई दिनमा तपाईँहरूले यो उपहार पाउनुहुन्छ। अनि त्यस्तै मिरिकले अझ एउटा थप ब्लक हस्पिटल पनि हामीले पानीघट्टा क्षेत्रमा हामी बनाउँछौँ, जो ब्लक लेभलले ब्लक लेभलको हस्पिटल पाउँछ। मिरिक सब डिभिजन हस्पिटल तपाईँहरूलाई जुन अहिले रस भइरहेको छ त्योदेखि तपाईँहरूले उन्मुक्ति पाउनुहुन्छ र गभर्मेन्टले धेरै हेल्प गरिरहेको छ, सरकारले धेरै हेल्प गरिरहेको छ र हामी पनि अलिक अवेर हुनुपर्छ। किन सञ्जीवनी सेवामा हामीलाई धेरै भाइहरूले हेल्प गरेर त्यो भाइहरू अझै पनि हामीसँग संजोग भएर शुभम भाइ, उहाँहरूलाई पनि म यो मञ्चबाट धन्यवाद दिन्छु। उहाँहरू 24 घन्टा उहाँहरू बाहिर आउँदैन, बिहान निस्काइँदैन, 24 घन्टा उहाँहरू दिनरात खटिरहेको साथ आज पनि यो हेल्थ क्याम्पमा उहाँहरूलाई मैले देख्नु पाएँ र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन प्रकारले सेवा पुऱ्याइरहनु भएको छ, तपाईँ दिनरात एक लगेर यस्तै युवा भाइहरूको चाहिँ हामी खाँचो छ र एक पुष्टमा सबै मेडिकल टिमलाई धन्यवाद दिन्छु। तपाईँहरूको निस्वार्थ सेवामा तपाईँहरू जुन आइदिनु भयो, किनभने तपाईँहरू धेरै व्यस्त हुनुहुन्छ र व्यस्त टाइममा पनि तपाईँहरू हाम्रो पहाडको लागि हाम्रो दाजुभाइ दिदीबहिनीले तपाईँहरू समय निकाल्नुमा धेरै धेरै धन्यवाद दिँदै, अनि जो यो प्रोजेक्टमा प्रोजेक्ट कोअर्डिनेटर भाइ मिन्नी शर्मा सर, उहाँले सिलगढीमा बसेर दिन रात यहाँको मान्छेको लागि बिमारीको लागि सेवा पुऱ्याइराख्नुहुन्छ। राति भन्दैन, दिउँसो भन्दैन, कोभिडको टाइममा झन् उहाँहरू दिनरात हामीसँग एउटा टिम भएर लागिरहेको थियो र यो प्रोजेक्ट म्यानेजर, हाम्रो प्रोजेक्ट डाइरेक्टर हाम्रो विनीत शर्मा भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँकै यो प्रोजेक्ट हो। किनभने म एउटा जुन जग्गामा छु, अब म एउटा चिजमा मात्रै लागेर हिँड्नु भ्याउँदैन, तर चाहिँ विनीत शर्माले जिम्मा दिएको छ र विनीत शर्माले मेडिकल टिम हामीभन्दा राम्रोसँग एरेन्जमेन्ट गर्छ र उहाँ भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो यो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।
सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, centre table, office table मिलेंगे। विजिट कीजिए सजावट, Sevak Road, near Payal Cinema, Siliguri. Mobile 9832433226, 8942879515।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
समाज सेवा, प्रकृति सेवा, मानव सेवा या फिर सेवा से जुड़े प्रत्येक तरह की सहयोग करना व जागरूकता मूलक अभियान चलाने में सभी प्रकार के संघ संगठन, क्लब, एनजीओ आदि की मुख्य भूमिका रहती ही है। और इन सभी संगठनों को सामने लाने के लिए एसके लाइफ लेकर आ रहा है एक खास कार्यक्रम सेवा ए धर्म। न सिर्फ सिलीगुड़ी बल्कि विभिन्न जगहों की सेवा सारथियों के साथ जुड़ेंगे हम प्रत्येक शुक्रवार शाम 5:30 बजे सिर्फ और सिर्फ एसके लाइफ में सेवा ए धर्म।
गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
मैं Himani Roy, therapy incharge of Sutra. Physiotherapy और पेन मैनेजमेंट प्रोसेस आज बहुत ही एडवांस हो चुका है। यूएस इंपोर्टेड टेक्नोलॉजी और आधुनिक मेथड्स जो कि लेटेस्ट रिसर्चों पे आधारित द्वारा हम बहुत ही कम समय में अच्छे रिजल्ट ला सकते हैं। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.